सद्गुरुदेव की जय। बन्दी छोड सद्गुरु रामपालजी महाराज की जय हो। पुण्यात्मा हो। आज म हजुरहरूलाई पवित्र हिन्दू धर्म ग्रन्थ 18 पुराण मध्ये एकदम महत्त्वपूर्ण एक नम्बरमा गनिन्छ श्रीमद् देवी भागवत। यसबाट चाहिँ हिन्दू समाजमा माछा मासु किन खानु हुँदैन भन्ने कुरा चाहिँ प्रमाण चाहिँ देखाउन लागिरहेको छु। हेर्नुहोला, हजुरहरू आफूलाई हिन्दू मात्र भन्नुहुन्छ तर हिन्दू शास्त्रमा लेखेको कुराहरूलाई फलो गर्नुहुन्न भने हिन्दू भनेर चाहिँ आफ्नै ग्रन्थको अपमान गरेको, अवहेलना गरेको ठहरिन्छ। अत आफूलाई हिन्दू भन्ने मात्र होइन, हिन्दू शास्त्रमा के लेखेको छ त्यसलाई मनन गर्नु पर्यो, पढ्नु पर्यो र त्यसलाई आफ्नो जीवनमा उतार्नु पनि पर्ने हुन्छ। वैदिक सनातन धर्मबाट हिन्दू धर्म भनेर अस्तित्वमा आएको हो। सबैभन्दा पुरानो धर्म सम्प्रदाय मध्येमा पर्न आउँछ हिन्दू धर्म। हिन्दू पछि नै संसारमा बौद्ध धर्मको अस्तित्व आएको हो। बौद्ध धर्मको 500 वर्षपछि ईसाजी अवतरित भएपछि इसाई धर्मको अस्तित्वमा आएको हो संसारमा। ईसाजीले पनि शरीर छोडेर गइसकेपछि 500 वर्षपछि, ईसाले शरीर छोडेको 500 वर्षपछि हजरत मुहम्मद पैगम्बरको अस्तित्व यस संसारमा आएको हो। उहाँले नै इस्लाम धर्मको स्थापना गर्नुभएको हो। अत वैदिक सनातन धर्मबाटै सबैभन्दा पहिला हिन्दू धर्म यस संसारमा अस्तित्वमा आएकोले हामीले हिन्दू धर्म ग्रन्थहरूमा लेखिएको कुरालाई फलो गर्नुपर्ने हुन्छ। धर्मशास्त्रले नराम्रो ज्ञान त कुनै पनि धर्मशास्त्रले दिँदैन। जस्तै अब यहाँ हामी हिन्दू समाजमा हिन्दू भन्छौँ, माछा मासु रक्सी पिउने गरिन्छ, तर कुनै पनि हिन्दू ग्रन्थमा हेर्दाखेरि चाहिँ न शिव पुराणमा, न गीतामा, होइन, न चाहिँ देवी भागवतमा, न चाहिँ विष्णु पुराणमा कुनैमा पनि माछा मासु खानु, रक्सी पिउनु भन्ने, देवी देवतालाई चाहिँ बलि दिनु भन्ने ग्रन्थमा मैले पाइनँ। त्यही भएर हजुरलाई देखाउन लागिरहेको छु, हेर्नुहोला। यो गीता प्रेस गोरखपुरबाट प्रकाशित पुस्तक हो। यो जुन देखिराख्नु भएको छ गीता प्रेस गोरखपुर, यो मैले नेपालमा चाहिँ रत्न पुस्तक भण्डार भटाइटीबाट किनेको हुँ। त्यहाँ चाहिँ डिलरै रहेछ। यो गीता प्रेस गोरखपुरबाट प्रकाशित पुस्तकहरूको चाहिँ डिलरै रहेछ त्यहाँ। यो चाहिँ मूल्यहरू 220 को रहेछ इन्डियन, नेपाली चाहिँ त्यही कन्भर्ट गरेर लिने रहेछ। यो गीता प्रेस गोरखपुर, गोविन्द भवन कार्यालय कोलकाताका संस्थान, त्यहाँबाट चाहिँ प्रकाशित भएको रहेछ। हिन्दू शास्त्र ग्रन्थहरू धेरै लेखिन्छन्, तर गीता प्रेस गोरखपुरबाट प्रकाशित चाहिँ अलि विश्वासिलो प्रमाणिक मानिन्छन्। त्यही भएर मैले चाहिँ गीता प्रेस गोरखपुरबाट प्रकाशित पुस्तक नै ल्याएको हुँ। 2070 सालमा चाहिँ प्रकाशित होला यो कुल मुद्रण। यो पुस्तकमा चाहिँ देवी दुर्गा भवानीको चाहिँ महिमा, उहाँलाई प्राप्त गर्ने विधिहरू चाहिँ विस्तृत रूपमा वर्णन गरिएको छ। यसै पुस्तकमा चाहिँ ब्रह्मा विष्णु महेश्वरका जन्म दिने जननी भनेर पनि दुर्गा भवानीलाई चित्रण प्रमाणित गरिएको छ। यो महिषासुर हो। सत्ययुगमा चाहिँ महिषासुरले त्रिलोकमा त्राही त्राही गर्दाखेरि देवताहरू मानवको उद्धारको लागि देवीले चाहिँ महिषासुरको वध गरेर त्रिलोकमा चाहिँ अशान्त फैलाउने दैत्यलाई मारेर त्रिलोकमा शान्ति फैलाएको थियो। दुर्गा भवानीले महिषासुरलाई मारेको। यही महिषासुरलाई मारेको चाहिँ सम्झनामा चाहिँ दसैँ भनेर मनाउँछन् नेपाली हिन्दू सम्प्रदायका पुण्यात्माहरूले। तर दसैँ मनाउँदाखेरि देवीले चाहिँ आदेश नदिएको हिसाबले चाहिँ मनाउँछन्। जस्तै देवीले कहीँ पनि चाहिँ बलि चढाउनु, माछा मासु रक्सी दिएर चाहिँ होइन उहाँलाई पूजा गर्नु भनेर यो पुस्तकमा चाहिँ छैन। कुनै पनि देवी देवताले माछा मासु रक्सी खान्छु भनेर भन्छ जस्तो मलाई लाग्दैन र शास्त्रमा मैले कहीँ पनि देखिनँ। यो चाहिँ अघिल्लो पुस्तकमै रहेछ, श्री भुवनेश्वरी भनेर लेखेको छ यहाँ। श्री भुवनेश्वरी देवी, भुवनेश्वरी श्री दुर्गा भवानीकै रूप हो। उहाँ दुर्गा भवानीकै रूप भुवनेश्वरी रूपमा हुनुहुन्छ। उहाँ ज्योत निरञ्जन ब्रह्म सदाशिव, गीता अध्याय 11 को श्लोक नम्बर 32 मा भन्नुभएको छ। अब गीता ज्ञान दिने शिव भनिन्छ होइन। उहाँले चाहिँ आफू काल महाकाल भन्ने ज्ञान चाहिँ गीता अध्याय 11 श्लोक नम्बर 32 मा पाइन्छ। गीता ज्ञान उहाँले नै दिनुभएको, कृष्णको शरीरबाट प्रवेश भएर विश्वरूप देखाउने उहाँ हो श्री कृष्णको रूपमा।
अब यहाँ देखाइएको छ, उहाँ चतुर्मुखी ब्रह्माजी, उहाँ विष्णुजी, उहाँ शङ्करजी। ब्रह्मा विष्णु महेशका माता पिता भन्ने कुरा यो श्रीमद् देवी भागवतबाट चाहिँ जानियो। हजुरहरू पनि हेर्नुहोला। अब मैले हजुरहरूलाई यो पुस्तक देखाउन खोजेको चाहिँ विशेष हाम्रो हिन्दू सम्प्रदायमा माछा मासु खान चाहिँ अलाउड छैन, ग्रन्थले शास्त्रले चाहिँ प्रमाण दिँदैन भन्ने कुरा देखाउनकै लागि यो पुस्तक हजुरहरूलाई खोलेर देखाइरहेको हुँ। त्यही हिसाबले जुन चिजमा फोकस गरे हो त्यसैलाई देखाउँदैछु म, हेर्नुहोला। यो हो संक्षिप्त देवी भागवत 8औं अध्याय, पृष्ठ नम्बर रहेको छ 226, 226 होइन 626। संक्षिप्त देवी भागवत 8औं अध्यायमा हजुरहरूसँग छ भने खोलेर हेर्न सक्नुहुन्छ। यसमा लेखिएको छ हेर्नुहोस्, निर्दय पुरुष पशु पंक्षी आदि जीवों को मारकर पकाता है, उसे यमराज के दूत कुंभीपाक नामक नरक में जहाँ सदा तेल खौलता रहता है, सधैँ तेल चाहिँ उम्लिराखेको हुन्छ अरे कुम्भीपाक नरकमा, यहाँ डालकर पकाते हैं। मासु खानेलाई चाहिँ कुम्भीपाक नरकमा तेल उम्लिरहेको हुन्छ, त्यसमा चाहिँ पकाउँछ अरे मासु खाने पाप आत्माहरूलाई डालकर पकाते हैं। मारे जाने वाले पशु के शरीर में जितने रौँ होते हैं उतने हजार वर्षों तक मारने वाला व्यक्ति इसी कुम्भीपाक में पकता है। अब यहाँ के भनेको छ, जुन जनावरलाई मारेर खाइयो, जुन जनावरलाई चाहिँ मारेर खाएको हो, त्यो मर्ने जनावरको शरीरमा जतिवटा रौँ हुन्छ त्यति हजार वर्षसम्म चाहिँ त्यो मासु खाने पाप आत्मा चाहिँ त्यो नरकमा उम्लेको तेलमा चाहिँ सास्ती खाएर बस्नुपर्छ भन्ने प्रमाण चाहिँ देवी भागवत, संक्षिप्त देवी भागवतको 8औं अध्यायमा जानकारी गराइएको छ। यो देवी पुराणमा छ, यो यस्तो छ। अब मासु खानेले चाहिँ भयङ्कर नरकमा यातना सहनुपर्ने भन्ने कुरा जानकारी छ। जो भक्तिहीन छ, भगवानको भक्ति गर्ने आध्यात्मिक पुरुषहरूले त मांस आहार गर्दै गर्दैनन्, रक्सी पिउँदै पिउँदैन, अज्ञानतावश खाए पनि तत्काल छोडिहाल्छन्। अज्ञानतावश गरेको भुललाई माफ भनिन्छ। भगवानको भक्ति गरेपछि जस्तै अब गोदाममा चाहिँ सुकेको घाँसहरू थुपारिरहेको छ भने एउटा सलाई काटी बालेपछि त्यो सबै जलेर नाश भए जस्तै सद्भक्ति गरेपछि परमात्माको भगतको चाहिँ पूर्वमा गरेको पापहरू सबै त्यो जले सुकेको घाँस जलेर नाश भए जस्तै पापहरू नाश हुन्छ भन्ने ज्ञान पनि शास्त्रमै पढ्न पाइन्छ। भक्ति चाहिँ गर्नु पर्यो तत्त्वदर्शी सन्तको शरणमा रहेर, पूर्वमा गरेको पाप पनि क्षमा हुन्छ। यस्तो छ हेर्नुहोस्, जसले भक्ति गरेन जिन्दगीभर चाहिँ कुकर्म गरेर चाहिँ होइन, भ्रष्टाचार गरेर रक्सी मासु खाएर दिन बिताउनेको चाहिँ बिजोग हुन्छ मृत्यु उपरान्त, त्यस्तो छ। अर्को यहाँ भनिएको छ, अब यो फेरि कतिमा छ भनेदेखि संक्षिप्त देवी भागवत 8औं अध्यायमै छ, तर पेज नम्बर चाहिँ 630 मा छ। यो हजुरहरूसँग पुस्तक छ भने खोलेर हेर्न सक्नुहुन्छ। यो त्यही पुस्तक हो, श्रीमद् देवी भागवत, रत्न पुस्तक भण्डारमा किनेको मैले, गीता प्रेस गोरखपुरबाट प्रकाशित हो। गीता प्रेस गोरखपुरबाट एकदम प्रमाणित पुस्तक हो यो। अब हजुरहरू आफूलाई हिन्दू मात्र भन्ने होइन, अब पढ्नु पर्यो अनि हिन्दू शास्त्रमा लेखेको कुरालाई पनि आफूमा फलो गर्नु पर्यो, त्यसपछि मात्र हिन्दू भइन्छ। खालि आफूलाई कत्तर हिन्दू भनेको छ, रक्सी पनि पिएको छ, मासु पनि खाएको छ होइन, छाडा शब्द प्रयोग गरेको छ, झगडा गरेको छ, त्यस्तोरी आफूलाई हिन्दू भनिँदैन, हिन्दूको नाममा कलङ्क भनिन्छ त्यस्तोलाई। शास्त्रमा पढेअनुसार देवी देवताहरूको जुन आदेश छ त्यसलाई फलो गरेपछि पो हिन्दू भनिन्छ त होइन। अब यहाँ हेर्नुहोस्, जो ब्राह्मण होइन प्राचीन कालमा धेरै पुण्य गरेपछि पुण्यको सञ्चितले गर्दा चाहिँ ब्राह्मण कुलमा जन्म पाइने हो। त्यो आउरे बाउरे जो पाए त्यसैले ब्राह्मण कुलमा जन्म पाइँदैन। यो शास्त्रको ज्ञान अनुसार, हुन त परमात्माको विधान अनुसार त त्यस्तो केही छैन। उच्च कुल गर्ने उच्च कुलमा जन्मिने हो, उच्च कर्म गर्ने होइन, जुनै जातमा जन्मे पनि राम्रो काम गर्नेलाई ब्राह्मण भनिन्छ। ब्राह्मण सोहे जो ब्रह्म पहिचाने, परमात्माको विधान अनुसार भक्ति गर्नेलाई ब्राह्मण भनिन्छ। तैपनि यहाँ शास्त्र अनुसार ग्रन्थमा लेखे अनुसार हिन्दू धर्म प्रचलन चलन चल्तीको अनुसार ब्राह्मण भनेको छ। जनै लाउनेमा टुपी लाउनेमा मात्र ब्राह्मण हुने होइन। पूर्वजन्ममा धेरै पुण्य गरेपछि ब्राह्मण कुलमा जन्म पाइन्छ, उच्च कुल हो। जो ब्राह्मण क्षत्रिय अथवा वैश्य, क्षत्रिय भनेको राजपाट सम्हाल्ने भइहाल्यो, ब्राह्मण भनेको कर्मकाण्ड भइहाल्यो होइन, शास्त्र पढ्ने अध्ययन गर्ने, शुद्ध पवित्र हुन्छ ब्राह्मण भनेको सत्ययुगमा। तर कलियुगमा त अब अलिकति माछा मासु खाने भइरहेछ, अशुद्ध भइरहेछ ब्राह्मण पनि हैन। क्षेत्री अथवा वैश्य भनेको खेतीपाती गर्ने, व्यापार गर्नेलाई वैश्य भनिन्छ। जो ब्राह्मण, क्षेत्री अथवा वैश्य प्रमादवश मदिरा पीते हैं, उन्हें यमदूत अयपान नामक नरक में गिराते हैं और आग से जलते हुए लोहे के शिकंजे उनके मुंह में घुसेड़ देते हैं। जो ब्राह्मण, क्षेत्री अथवा वैश्य भनेको छ हैन, बाहुन भएर, क्षेत्री भएर, वैश्य भएर पनि प्रमादवश मस्तीको लागि चाहिँ रक्सी पिउँछ भने त्यस्ता पाप आत्मालाई मृत्यु उपरान्त यमदूत अयपान भन्ने नरक, अब 84,000 कुण्ड नरक कुण्ड छ भन्ने जानकारी चाहिँ गरुड पुराणमा छ। त्यसमध्ये एक हो यो अयपान भन्ने नरक। नरकमा गिराते हैं, अयपान भन्ने नरकमा खसालेर चाहिँ आग से जलते हुए लोहे के शिकंजे उनके मुंह में घुसेड़ देते हैं। फलाम धेरै उमालेपछि पानी जस्तो लिक्विड हुन्छ, त्यही लिक्विडलाई चाहिँ नरकमा रक्सी पिएर मर्ने नरक गएपछि त्यस्तो उमालेको फलाम पगालेर उमालेको झोल चाहिँ पिलाउँछ अरे रक्सी पिउनेलाई। नरकमा अब यो आत्मा त यहाँ शरीर छुटेपछि यो पञ्चतत्त्वको शरीर यहीँ हुन्छ, तर नरकमा जुन आत्मालाई प्राप्त हुन्छ त्यो शरीरलाई यातना देह भनिन्छ। यातना देह भनेको खालि यातना सहनको लागि, उसको पापको फल भोग्नको लागि यातना देह भनिन्छ। त्यो यातना देह भनेको चाहिँ तपाईँको छुराले घोचे पनि, गर्दन छिनाले पनि, दुई टुक्रा शरीर पारे पनि मर्दैन, खालि तडपिरहन्छ। जस्तो यहाँ हामी सर्प मरेको देख्छौँ नि, सर्पलाई दुई टुक्रा पारे पनि एकैचोटि मर्दैन, धेरै तडपिरहेको हुन्छ दिनभरि। त्यस्तै नरकमा चाहिँ यातना देह प्राप्त हुन्छ। अर्को यही पृष्ठमा यो भइहाल्यो होइन। अब यता हेर्नुहोस्, यही पृष्ठमा के लेखेको छ भनेदेखि मासु खानेलाई हेर्नुहोस्, जो दम्भी नीच मनुष्य दम्भ के लिए यज्ञ का आयोजन करके हैन, जो दम्भी नीच मनुष्य दम्भ के लिए यज्ञ का आयोजन करके उसमें पशुओं की हिंसा करते हैं। हेर्नुहोस्, पशु देवी देवताहरूको चाहिँ पूजा गरेर चाहिँ यसमा पशुलाई बलि दिनेहरूको लागि भनिएको हो यो पशु की हिंसा करते हैं। उन्हें इस लोक से जाने पर यमराज के दूत विशासन नामक नरक में गिराकर असह्य कोडों से पीटते हैं। ल हेर्नुहोस्, देवी देवतालाई पूजा गरेको बहानामा बलि दिनेलाई चाहिँ मरेपछि नरकमा पठाएर यमराजले चाहिँ विशासन नामक नरक भनेको छ। गरुड पुराण अनुसार 84,000 नरक छ, त्यसमध्ये चाहिँ एक हो विशासन नामक नरक। त्यसमा चाहिँ पठाएर चाहिँ देवी देवतालाई बलि चढाउने पाप आत्मालाई चाहिँ कोडो से पिट्टे भनेको छ। कोडाले हान्छ अरे, कोडा, कोर्रा। हेर्नुहोस्, सचित्र पनि देखाइरहेको छ यता। हेर्नुहोस्, यस्तो कोर्राले हान्छ अरे, कोर्राले हानेको पाप आत्मालाई यसलाई चाहिँ यातना देह भनिन्छ। हेर्नुहोस्, देवी भागवतमा चित्र सचित्रै देखाएको छ। अब रक्सी पिउनेले कस्तो चाहिँ पाप भोग्छ हेर्नुहोस् यहाँ। हो, यो हो रक्सी पिउनेलाई यो यातना देह भनिन्छ। यो फलाम पगालेर चाहिँ पिलाएको, या पञ्चतत्त्वको शरीर छोडेर आत्माले गएपछि यस्तो यातना देह पाउँछ। त्यहाँ जन्मनु पर्दैन, तत्काल पाउँछ यातना देह। सूक्ष्म शरीर, यो यातना देहभित्र सूक्ष्म शरीर हुन्छ। जस्तै तपाईँ हामीलाई कसैले गालामा एक चर्कन हान्यो भने त्यो गालामा पीडा हुने होइन नि, त्यो पीडा भोग्ने त भित्र छ, आत्मा भनिन्छ। हृदय कमलमा बस्छ आत्माको बास। म भनेर देखाउँदाखेरि हात ठ्याक्क हृदय कमलमा जान्छ। को ए को भनेर बोलायो भने म म भन्दाखेरि तपाईँहरू याद गर्नुभएको छ, त्यो हात कहाँ जान्छ? निधारमा जान्छ कि टाउकोमा जान्छ? ठ्याक्क हृदयमा जान्छ। म भनेर छातीमा जान्छ। मैले गरेको म हुँ म भन्दाखेरि छातीमा जान्छ नि। हो, हृदय कमलमा बास छ आत्माको। अब त्यो आत्मा मृत्यु उपरान्त चाहिँ पाप आत्माहरू नरकमा गएर यसो यातना भोगिन्छ। अब पुण्य गरेको छ भने फेरि स्वर्गमा गएर देव शरीर पाइन्छ, देव योनि भनिन्छ त्यसलाई। मस्ती नै मस्ती, पुण्यको फलले मस्ती नै मस्ती, पापको फलले शास्ति नै शास्ति। गीतामा भनिएको छ कर्ममा तिम्रो अधिकार छ, फलमा छैन। गीता अध्याय 2 को 47 को श्लोकमा के भन्नुभएको छ भगवानले भनेदेखि, गीता ज्ञान दिने भगवानले, हेर अर्जुन, कर्ममा तिम्रो अधिकार छ, फलमा छैन भन्नुभएको छ। अब कुकर्म गर्ने नरकमा गइन्छ, सुकर्म गर्ने स्वर्गमा गइन्छ।
यदि पूर्ण रूपमा मोक्ष चाहिएको हो भने तत्त्वदर्शी सन्तको खोजी गर्नुपर्छ। गीता अध्याय 4 को श्लोक नम्बर 34 मा तत्त्वदर्शी सन्तको शरणमा जानु, उहाँको सेवा गर्नु अनि विनम्र भावले सोध्नु मोक्ष मार्ग भन्नुभएको छ। अनि वैदिक मान्यता अनुसार तत्त्वदर्शी सन्त भनेको एक युगमा एकजना मात्र अवतरित हुनुहुन्छ। जस्तै अब गीता बोल्ने भगवानले गीता अध्याय 4 को श्लोक नम्बर 7 मा भन्नुभएको छ कि यदा यदा हि धर्मस्य ग्लानि भवति भारत अभ्युत्थानम अधर्मस्य तदा आत्मनि आत्मनि सृजामि अहम। जब जब धरतीमा चाहिँ पापको वृद्धि हुन्छ, पाप आत्माहरूको वृद्धि हुन्छ, धर्मको हानि हुन्छ, पापलाई नाश गर्न पुण्यात्माहरूको उद्धार गर्नलाई म यस धरातलमा आउँछु भन्नुभयो हो। त्यो आजभन्दा 5000 वर्ष अगाडि, 5500 वर्ष अगाडि कृष्णको मुखबाट बोलिएको ज्ञान हो। कृष्णजीले शरीर छोडेको 2500 वर्षपछि संसारमा चाहिँ नरबलि दिनेहरूको पनि प्रचलन बढेको थियो। अन्धविश्वासका कारण पाप धेरै बढेको थियो। अनि गीता ज्ञानदाताकै वचन अनुसार 2600 वर्ष अगाडि महात्मा बुद्धको रूपमा आउनुभएको थियो। उहाँकै अवतार हो। महात्मा बुद्धले एसियामा चाहिँ आफ्नो ज्ञान प्रचार गरिवरी उहाँले शरीर छोडेर गएको 500 वर्षपछि ईसाजी बनेर चाहिँ यस धरातलमा आउनुभयो हो। ईसाजीले चाहिँ प्रेम र समर्पण सिकाएर जानुभएको छ। ईसाजी गइसकेपछि 500 वर्षपछि फेरि हजरत पैगम्बर मुहम्मद भनेर आउनुभएको थियो। उहाँ नै हो गीता ज्ञानदाता नै। विश्वरूप देखाउँदाखेरि सबै ऋषि मुनि जति पनि छन् सबै मै हुँ भनेर देखाएको हो त्यो। भगवान्लाई चिन्दैनन्, त हिन्दू म इसाई भनेर झगडा गर्नु मूर्खता हो। पहिला आफ्नो वैदिक सनातनदेखि चलिआएको शास्त्र वेद पुराण खोलेर हेर्नु पर्यो, गुरु धारण गर्नु पर्यो। पूर्ण मुक्ति चाहेको हो भने वर्तमान समयमा तत्त्वदर्शी सन्त भनेको सद्गुरु रामपालजी महाराज मात्र हुनुहुन्छ। उहाँको शरणमा रहेर भक्ति गर्नुपर्ने हुन्छ पूर्ण मुक्तिको लागि। अर्को यो हेर्नुहोला संक्षिप्त शिव पुराण। मसँग जति पनि हिन्दू ग्रन्थहरू मैले रत्न पुस्तक भण्डारबाट किनेर ल्याएँ, अध्ययन गरेँ। मैले त खासै कुनै पनि ग्रन्थमा हिंसालाई समर्थन गरेको पाइएन हो, साधु आत्मा हो। म मांस आहार नगरेको लगभग 19 वर्ष भयो। कुनै धर्म सम्प्रदायमा नलाग्दाखेरि नै भित्री अवचेतन मनबाटै नखाउँ भन्ने भावना आएकोले मैले छोडेको हुँ। सद्गुरु रामपालजी महाराजको शरणमा गइसकेपछि पूर्ण रूपमा शाकाहारी भयो। पहिला म मासु नखाए पनि रक्सी पिउँथेँ, अन्डा खान्थेँ, चुरोट पिउँथेँ। एउटा मेरो थिङ्किङ के थियो भनेदेखि मासु भनेको अर्काको ज्यान काटेर आउँछ, अर्कालाई दुःख दिएर खानुहुन्न भन्ने मेरो चाहिँ थिङ्किङ थियो। तर रक्सी पिउँदाखेरि मेरो आफ्नै शरीर क्षति हुन्छ, म आफैले दुःख पाउँछु, अरूलाई त दुःख दिएको छैन, किन नपिउने भन्ने चाहिँ गलत सोचाइले म रक्सी पनि पिउँथेँ, मासु नखाए पनि अन्डा चाहिँ खान्थेँ अनि सिगरेट पनि पिउँथेँ। हेर्नुहोस्, साधुआत्मा हो, अज्ञानतावश परमात्माले यो भक्ति गर्नलाई भनेर दिएको अमूल्य मनुष्य चोला झन्डै मैले रक्सी पिएर चुरोट पिएर बर्बाद गरेको। समयभन्दा अगाडि नै टिकट कट्ने हुन्छ यस्तो। जस्तै मोटरसाइकलमा पेट्रोलले चल्ने इन्जिनमा चाहिँ मट्टीतेल हाल्दाखेरि बिग्रिन्छ, हामी मट्टीतेल हाल्दैनौँ, इन्जिन बिग्रिन्छ भनेर। तर यो शरीर पनि त इन्जिनै हो नि, पैसाले किनेर नपाउने इन्जिन छ। रक्सी खाएपछि त बिग्रिहाल्छ नि। दुध पिउनु पर्ने, सर्बत पिउनु पर्ने, स्वच्छ जल पिउनु पर्ने, शरीरमा कडा पानी अर्थात् रक्सी पिउँदाखेरि त इन्जिन बिग्रिहाल्छ नि। कुनै पनि शास्त्रमा छैन रक्सी पिउनु भन्ने। सद्गुरु रामपालजी महाराजको कृपाले अहिले हजुरहरूलाई म यो शास्त्र खोलेर देखाइरहेको छु। यो पनि मैले रत्न पुस्तक भण्डारबाट किनेको हुँ, हेर्नुहोला। गीता प्रेस गोरखपुरबाटै प्रकाशित हो। गीता प्रेस गोरखपुर रत्न पुस्तक भण्डार भोटाहिटीमा छ। यहाँ चाहिँ धेरै पुस्तकहरू, आध्यात्मिक पुस्तकहरू पाइन्छ। हाम्रो शिवजी वा गणेशजी नृत्य गर्दै हुनुहुन्छ, सायद कैलाश लोकमा होला। उहाँ ब्रह्माजी, विष्णुजी, देवी देवताहरू धेरै आदरणीय हुनुहुन्छ। हाम्रा सद्गुरु रामपालजी महाराजले ब्रह्मा, विष्णु, महेश, गणेश, दुर्गा, भवानीको चाहिँ मन्त्र दीक्षा दिनुहुन्छ। हाम्रो शरीरमा स्थित हुनुहुन्छ उहाँहरू। अघि यो त्रिदेव जननी भुवनेश्वरीको पति सदाशिव काल भनिन्छ उहाँलाई, उहाँकै रूप हो। ब्रह्मा, विष्णु, महेश, गणेश, दुर्गा, भवानीको चाहिँ मन्त्र जाप गर्नुपर्ने हुन्छ। सद्गुरु रामपालजी महाराजले मन्त्र दीक्षा जप्ने तरिका सिकाउनुहुन्छ। अहिंसावादी भएर चाहिँ त्यो जाप गरेपछि लाभ हुने हो हामीलाई। अब यहाँ हेर्नुहोस्, यहाँ महादेवजीले चाहिँ आफ्नो अनुयायीहरूलाई चाहिँ उपदेश गर्दै हुनुहुन्छ। वर्णाश्रम धर्म तथा नारी धर्मका वर्णन, शिव के भजन एवं ज्ञान की महत्ताका प्रतिपादन। अब शिवजीको उपासकहरूले शिवजीलाई चाहिँ इष्टदेव परमात्मा मानेर भक्ति गरेपछि शिवजीले चाहिँ बनाउनु भएको नियम फलो गर्नुपर्ने हुन्छ।
त्यो नियम अनुसार उहाँले चाहिँ आफ्ना अनुयायीहरूलाई दिएको नियमै देखाउँदैछु म हजुरहरूलाई हेर्नुहोला। हेर्नुहोस्, यहाँ भन्नुभएको छ किसी भी जीव की हिंसा न करना, हैन। शिवलिङ्ग पूजन, दान, ईश्वर प्रेम, सदा और सर्वत्र दया, सत्य भाषण, सत्य भाषण भनेको झुटो नबोल्नु, सन्तोष, आस्तिकता भन्नुभएको छ, हैन। त्यसमध्ये अब अर्को के भन्नुभएको छ, किसी भी जीव की हिंसा न करना, लज्जा, श्रद्धा, अध्ययन, योग, निरन्तर अध्यापन, व्याख्यान, ब्रह्मचर्य। ब्रह्मचर्य भनेको चाहिँ काम भोग, भोगविलासमा नरमाउनु भनेको हो। मैथुन चाहिँ गर्नु भएन साधु आत्माहरूले, उहाँका उपासकहरूले। उपदेश श्रवण, यो भनेको सत्सङ्ग सुन्नु भनेको, तपस्या भनेको तप, क्षमा, शौच, धारण, यिनीहरूमध्ये मैले देखाउन खोजेको चाहिँ किसी भी जीवको हिंसा नगर्ने। शिवजीले पनि कहीँ पनि भन्नुभएको छैन कि आफ्नो उपासकलाई केही जीव हिंसा गर्नु भनेर। अब शिवजीकै सन्तान हो गणेशजी। गणेशजीलाई कुखुरा चराएर, राँगा काटेर, रक्सी चढाएर गणेशजी खुसी हुन्छ त? बाउले नखानु भनेपछि छोराले मानिहाल्छ नि, होइन? त्यही भएकोले कुनै पनि देवी देवताले चाहिँ माछा मासु खान्छु भनेर चाहिँ कुनै शास्त्रमा भनिएको छैन। यो मनमुखी हो, यो माछा मासु बलिदिनु भनेको। बासी अन्न तथा विशेष त यावकका त्याग। बासी अन्न भनेको तामसिक भोजन हो, यो यस्तो नखानु रे शिवजीका उपासकहरूलाई। विशेष त यावकका त्याग। मध्य भनेको रक्सी हो, अरू मध्यकी गन्धका त्याग। शिवजीले पनि मासु नखानु भनेको, जीव हिंसा भनेको अहिंसावादी हुनु, रक्सी नपिउनु भनेको हो, मध्य भनेको रक्सी नपिउनु भनेको हो। ल हेर्नुहोस्, हजुरहरूलाई मैले देखाएँ शिवपुराण, संक्षिप्त शिवपुराण। यो मैले पढेँ, शिवजीले चाहिँ मासु खानु रक्सी पिउनु भनेर कहीँ मैले देखिनँ। पार्वती गणेशजी पुण्यात्मा हुनुहुन्छ। अर्को यो हेर्नु शिवपुराण पछि यो हो श्री विष्णु पुराण। अब श्री विष्णुजी सत्वगुणी हुनुहुन्छ, महात्मा बुद्ध पनि उहीँ हो, उहाँकै अवतार हो। अब विष्णु पुराणमा हजुरहरूलाई खोलेर यसबाट केही देखाइराख्नु पर्छ जस्तो लागेन, किनभने श्रीहरि विष्णु भनेको वैष्णव मार्गी भनेको शाकाहारी नै हुन्छ। अब शिवजीले मासु नखाउनु भन्नुभएको छ, होइन? दसैँ मनाउँदाखेरि चाहिँ दुर्गा भवानीलाई उपासना गर्नेहरूले रक्सी मासु खाएर चाहिँ रक्सी पिएर मनाएको हुन्छ। त्यही भएर मैले दुर्गा पुराण खोलेर देखाएँ। अब यो विष्णु पुराण पनि श्री विष्णुजीको लीला छ, यो चाहिँ हजुरलाई म देखाइराख्दिनँ, किनभने विष्णुले मासु खाऊ भन्दैन, वैष्णव मार्गीहरूले मासु खाँदैन। त्यही भएकोले यो देखाइराख्नु, यसबाट चाहिँ हजुरलाई देखाइराख्नु पर्छ जस्तो लागेन, त्यही भएर नदेखाएको है हजुर। शिव पुराण विष्णु पुराण देखाएँ। अर्को हाम्रो नेपालमा चाहिँ सबभन्दा प्रचलन चल्तीमा चाहिँ धेरै चल्ने भनेको यो श्री स्वस्थानी व्रतकथा हो। भले घरमा गीता नहोला, वेद नहोला, पुराण नहोला, तर श्री स्वस्थानी चाहिँ प्राय नेपालीको घरमा पाइन्छ। यो श्री स्वस्थानीमा पनि कहीँ पनि माछा मासु खानु भन्ने छैन उपासना गर्दाखेरि। अब स्वस्थानीको व्रत बस्नेहरूले मासु खाएको त कसैले देखेकै छैन होला। सन्तोषी माताको व्रत बस्दाखेरि कुनै पनि देवी देवताले मासु खानु भन्दैन। अब यो श्री स्वस्थानी भनेको पनि दुर्गा भवानीको हो। श्रीमद् भागवत देवी पुराण त हजुरहरूलाई मैले देखाइहालेँ, खासै देखाइराख्नु आवश्यक छैन, तै पनि यहाँ हेर्नुहोस्। यो आवश्यक पूजा सामग्री भनेको छ। स्वस्थानी भनेकै नवदुर्गाकै रूप हो स्वस्थानी भनेको। यहाँ चित्रमा पनि छर्लङ्गै छ, हजुरहरूलाई म देखाउँछु। यो श्री स्वस्थानी चाहिँ त्रिमूर्ति प्रकाशन रत्न पुस्तक भण्डारबाटै खरिद गरेँ मैले। प्रकाशन चाहिँ वाराणसीबाट गरेको रहेछ नेपाली भाषामा। मैले देखाउन खोजेको चाहिँ यही हेर्नुहोस्, यहाँ श्री स्वस्थानी भनेकै नवदुर्गा हो। जस्तै यो ब्रह्मायणी, यो बाराही, कुमारी, वैष्णवी, बाराही या माहेश्वरी रहेछ, यो इन्द्रायणी, चामुण्डा भनेको महाकाली, महालक्ष्मी, यो एउटै हो। स्वस्थानी भनेकै दुर्गा भवानी हुनुहुन्छ, उहीँ हो। दुर्गा भवानी नै स्वस्थानीको रूपमा हुनुहुन्छ। पुण्यात्मा हो, हेर्नुहोला। स्वस्थानी पूजा विधि भनेको छ। आसन थाली पञ्चा पात्र, अर्घ्य दीप कलश गणेश कर्म पात्र चन्दन अक्षता फुल धूप दीप नैवेद्य पञ्चामृत वस्त्र भेटी जनै सुपारी सिन्दुर अबिर पूर्ण पात्र इत्यादि भनेको छ। यहाँ कहीँ माछा मासु अन्डा भनेको छ त छैन नि, श्रीमद् देवी भागवतमा त छँदै छैन। तर नेपालीमा लेखिएको यो स्वस्थानीमा पनि देखाएँ कि न देवी देवताले मासु खान्छु भनेको छ, न कुनै साधु सन्तले पनि माछा मासु खाएर साधना उपासना गर भनेर उपदेश गरेको पाइएन। मनमुखी साधना हो यो देवीलाई बलि चढाउनु भनेको। अर्को यो गरुड पुराण, यो मैले पढेको, यो पनि रत्न पुस्तक भण्डारमा किन्न पाउँछ। गरुड पुराण गीता प्रेस गोरखपुरबाट प्रकाशित हो। यसमा चाहिँ 84,000 नरक कुण्डको पनि वर्णन गरिएको छ। अनि मृत्यु उपरान्त कसरी चाहिँ जीवले चाहिँ शरीर त्याग्छ, कस्तो जीवको कुन अवस्था हुन्छ, सबै छर्लङ्ग लेखिएको छ। यसमा पनि माछा मासु नखानु भन्ने नै उपदेश छ। हेर्नु होला है, अब देखाउँदैछु म। यो गरुड पुराण मरेपछि मात्र होइन, मर्नु अगाडि नै सबैले पढेर बुझ्नुपर्ने अनि आफ्नो जिन्दगीमा चाहिँ आचरण गर्नुपर्ने पुस्तक हो यो। यो गरुड पुराण सरोदार अध्याय 14 अध्यायमा चाहिँ लेखिएको छ कि मैले यो देखाउनु मात्र खोजेको कि वैतरणी नदीमा कस्ता पापात्माहरू जान्छन् भन्ने कुरामा चाहिँ यहाँ देखाइएको छ। ब्राह्मण होकर रस विक्रय करनेवाला, वृषलीला पति शूद्र यहाँ आइरहेको छ। मेन चाहिँ मैले मांस आहारलाई फोकस गरेकोले मांस आहारसम्म नै देखाउँछु। ब्राह्मण होकर रस विक्रय करनेवाला, वृषलीलाका पति अनि अपने लिए पशुओं की हत्या करनेवाला। ल हेर्नुहोस् यहाँ, अपने लिए पशुओं की हत्या करनेवाला, ब्रह्म कर्म से च्युत, ब्रह्म भनेको परमार्थी काम नगर्ने, मांस भोजी, ल हेर्नुहोस् मांसाहारी, मांस भोजी, मद्य पिनेवाला, रक्सी पिउने, उच्छृङ्खल स्वभाववाला, शास्त्र के अध्ययन से रहित ब्राह्मण, हैन। यहाँ धेरै चिज भनेको छ, तर मैले चाहिँ देखाउन खोजेको मात्र। ये सभी तथा इसी प्रकार और भी बहुत निशिताचरण करने में उत्सुक तथा शास्त्र विहित कर्मों को त्यागने वाले वे मूढजन वैतरणी में गिरते हैं। वैतरणी नदीमा कस्ता कस्ता खस्छन् हेर्नुहोस्, धेरै प्रकारको भनेको छ। त्यसमध्ये मैले मांस आहारलाई फोकस गरेकोले मांस आहार यस्ता यस्ता नरकमा जान्छन् भनेर चाहिँ देखाइराखेको। यो जुन अहिले वर्तमान समयमा कोरोना भाइरस आइरहेछ नि, चाइनामा चाइनिजहरू पुरै पिशाच जस्तै भइसकेका छन्, पिशाच भूतप्रेत जस्तै, जिउँदो पिशाच जस्तै। आकाशमा उड्नेमा प्लेन र जमिनमा गुड्नेमा चाहिँ गाडी बाहेक सबै खान भ्याइसकेका छन् चाइनिजहरूले। अब कोरोना भाइरस यस्ता मांसाहारीकै लागि चाहिँ सबक सिकाउनलाई आएको हो भन्ने चाहिँ मेरो बुझाइ हो। त्यही भएर साधुआत्मा हो, मांस आहार गर्नु हुँदैन। अर्को सबभन्दा यी शास्त्रहरू देखाएँ, यो हाम्रो सद्गुरु रामपालजी महाराजले चाहिँ देखाउनुहुन्छ श्रीमद् भागवत पछि। यो 18 पुराणको भइहाल्यो। यो चाहिँ कबीर सागर हो, पाँचौँ भेद, सूक्ष्म भेद। यसमा चाहिँ सबै धर्मग्रन्थको सार छ। अब यो धेरै मोटो छ पुस्तक, हेर्नु, यत्रो पुस्तक घरमा ल्याएर पढ्न सकिँदैन। अब हजुरहरूले चाहिँ धेरै विस्तृतमा यो पुस्तकहरू सद्गुरु रामपालजी महाराजबाट रचित पुस्तकहरू हुन्। यो कुनै नयाँ धर्मग्रन्थको होइन। मैले जति पनि तपाईँलाई पुस्तक देखाएँ, पुस्तकहरू देखाएँ, धर्मग्रन्थहरू देखाएँ, त्यो सबै धर्मग्रन्थको सार हो ज्ञान गङ्गा। यसमा 6 शास्त्र, 18 पुराण, वेद, कुरान, बाइबल लगायत सबै धर्मग्रन्थको सारांश छ। यो पुस्तक हजुरहरूले निःशुल्क रूपमा पाउन सक्नुहुन्छ। हजुरहरूले चाहिँ 98 511 89 380 यो आश्रमको नम्बर हो। यो नम्बरमा चाहिँ आफ्नो पुस्तक, आफ्नो नाम, ठेगाना र पुस्तकको नाम एसएमएस गर्नुभयो भने हजुरको ठेगानासम्म निःशुल्क रूपमा आइपुग्छ। ज्ञान गङ्गा हाम्रा श्रद्धेय गुरुदेव सद्गुरु रामपालजी महाराजले लेख्नुभएको पुस्तक हो। यो घर घरमा बाँडिरहेछ अहिले, विश्वमै धेरै सङ्ख्यामा चाहिँ वितरित पुस्तक हो ज्ञान गङ्गा। हजुरहरूले पढ्न सक्नुहुन्छ। अर्को गीता तिम्रो ज्ञान अमृत, यसमा चाहिँ श्रीमद् भागवत गीताको अध्याय 18 र 700 श्लोकको सारांश हो। यसमा चाहिँ पुरै विस्तृत रूपमा बुझ्ने गरी लेखिएको छ सरल भाषामा। अहिले संस्कृत धेरैले बुझ्दैन, त्यही भएकोले पुरै किताब कथा पढे जस्तै सरल र पढ्न सकिन्छ। कोही संस्कृत पाठ गर्न चाहन्छन् भने संस्कृत जस्ताको तस्तै छ यहाँ पाठ गर्नेहरूलाई पनि, र अगाडि स्कुल कलेज पढ्नेहरूले संस्कृत पढ्दैनन्, नेपालीमा बुझ्ने भाषाले लेखिएको छ। यो पुस्तक किन्नु पऱ्यो भने 20 रुपियाँ हो धर्मार्थ मूल्य, तर यो फोन गरेर मगाउनलाई निःशुल्क हो। युरोप अमेरिकादेखि मगायो भने पनि निःशुल्क पुर्याइने व्यवस्था छ। अहिले यो जिउने मार्ग चाहिँ अनलाइनमा सबभन्दा, इन्टरनेटमा सबभन्दा बढी डाउनलोड भएको पुस्तक हो जिउने मार्ग। यो पनि हजुरहरूले निःशुल्क पाउन सक्नुहुन्छ। साधु आत्मा हो। वर्तमान समयका एक मात्र तत्त्वदर्शी सन्त नै सद्गुरु रामपालजी महाराज हुनुहुन्छ। भगवान एकै हुन्, सबका मालिक एक। सुन्नुभयो होला हजुरहरूले, सत्ययुगमा भक्त प्रहलादलाई उसैको बुवाले भक्तिमा चाहिँ धेरै बाधा गर्दाखेरि भक्त प्रहलादको रक्षार्थ खम्बाबाट नरसिंहको रूपमा प्रकट भई हिरण्यकश्यपको वध गरी प्रहलादको उद्धार गर्ने अनन्त कोटि ब्रह्माण्डका मालिक श्री हरि सत्यनारायणले नै द्वापर युगमा द्रौपदीलाई चाहिँ नग्न हुनबाट बचाउनु भएका थिए कृष्णको रूपमा। परमात्मा समर्थवान हुनुहुन्छ। आजभन्दा 622 वर्ष अगाडि मुगल यानि मुसलमानहरूले भारतवर्षमा चाहिँ हमला गरी यहाँ आफ्नो अधिकार राज गर्दाखेरि धेरै हिन्दू सम्प्रदायका पुण्यात्माहरूलाई धेरै चरम यातना दिएका थिए। मुसलमान पनि उही परमपिताका सन्तान हुन्, हिन्दू पनि उही परमपिताका सन्तान हुन्। हिन्दू मुस्लिम एक आपसमा बाझेर शत्रु भएर चाहिँ हिन्दूहरूलाई हत्या गर्दाखेरि मुसलमानहरू धेरै पापका भागी बनिरहेका थिए। नरक जाँदाखेरि आफ्नै सन्तान हो जो गए पनि पीडा त भइहाल्दो रहेछ परमात्माले। त्यही भएकोले हिन्दू मुस्लिमहरूमा चाहिँ।